चिप्लेर लडिँदो रहेछ है, होसियारी छ है।
राईनी बोजू हो?
हो,
हजुर, हामी पनि राइनी नै हो।
यो गुडेर जान्छ नि फेरि।
म खाप्तुवा राई।
From Chifadaas भन्नु नि।
प्रोफेसनल नै होला के।
And Mr. Harka Sampang and his concept has seen this whole entire with his broken leg.
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. साथमा आज मसँग एकदमै talented person he's with me, dictionary of English है, खतरा इङ्ग्लिस।
No, not talent, but dictionary of English. Your English, I
म चाहिँ इङ्ग्लिस सिक्दैछु, पहिलाभन्दा चाहिँ निकै सिकिसकेको छु होइन, म सिक्दैछु।
Shramdata, yes. You're learning.
They are afraid with my camera यार, why I don't know.
Oh, yeah. She ran away, right?
ल यता हामी चाहिँ अब यहाँभित्र जाँदैछौँ है, प्रवेश शुल्क।
कसले राख्न दिनुभयो दिदी?
टिकट आज त बाटोमा बसेँ कि।
अझै भयो बाटोमा यसरी नि।
हामी चाहिँ यता जाँदैछौँ श्रम संस्कृति पार्क। अब यो जस्ट यो फुलिसक्दा कस्तो होला होइन, हेर्नु न, आहा फुल्नु थालेछ।
दामी देख्छ नि बेगम बेली त होइन। यो चाहिँ राम्रो रहेछ कि, this one is very nice है। एकदमै सानो उसको रहेछ। यो पनि राम्रो कलर के, this one, this color is एकदम एक्स्ट्रा युनिक कलर छ।
It's look like a गुराँस के, रोडोडेन्ड्रन।
This is यस्तो रहेछ नि त यो मात्रै, rhododendron, but the color of rhododendron is different. This one is a very dark pink. Rhododendron is bloody red. This one is a faded one.
ल आज हामी चाहिँ we
दर्शक पनि एकदमै nice. I came to real visitor.
are visitor today,
We are here as a visitor, not as a Shramdata today.
visitor as a visitor. It's daily दैनिक श्रमदाता, डेली श्रमदाता या
I am a daily Shramdata चाहिँ हो दर्शकबिन, but then today I became like a visitor and I came with Mr.
visitor
Raj to make a vlog for himself.
Yeah.
And then like we can see the colors of flowers and so many people like walking around, like strolling and like visiting, enjoying their life, the visit to Shram Sanskritik.
त्यो होइन क्या, त्यो तपाईँले धेरै इङ्ग्लिस बोल्नुभयो, बिचमा नेपाली पनि बोल्नु न, सबैले बुझ्दैन, म त बुझिनँ।
Don't do.
Just कस्तो दामी फुलेछ नि, हिजो अस्तिसम्म थिएन।
Okay, दर्शकवृन्द दामी। ओके दर्शकवृन्द, मलाई राजले एकदमै गाली गर्यो होइन, इङ्ग्लिस धेरै नबोल्नु भनेर।
ओहो
मलाई इङ्ग्लिस धेरै आएर बोलेको होइन, तर बाहिरको मान्छेले भेट्छ कि भनेर चाहिँ मैले भनेको।
हो त,
तर राजले चाहिँ मलाई निषेध गर्यो, अङ्ग्रेजी बोल्नु निषेध होला सायद हाम्रो यो श्रम सांस्कृतिक पार्कभित्र बोल्न सिकाइदेऊ न अङ्ग्रेजीमा।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न। जस्ट
यस्तै छ दर्शकवृन्द, यहाँको हाम्रो सबैजना आज धेरैजना आउनु भएको छ है।
ए हेर्नु न, will चेयरमा आउनु भएको छ।
हाम्रो यहाँ हाम्रो आमाहरू पनि यस्तो अशक्त आमाहरू पनि आउनु भएको छ, उहाँहरू पनि टाढोबाट गर्नुको लागि है।
आमा कहाँबाट आउनुभयो? ए
हजुर बाबु, हामी गाईघाटबाट।
गाईघाट आमा, गाईघाट धेरै टाढा,
गाईघाटबाट। घुमिसक्नुभयो यता? कस्तो लाग्यो तपाईँलाई?
घुमिसक्यौँ बाबु। हर्क साम्पाङ राम्रै लाग्यो।
हर्क साम्पाङ राम्रै?
राम्रो लाग्यो।
एकदम
एकदम हाम्रो आमा चाहिँ हर्क साम्पाङको फ्यान हो।
Big fan.
ए अनि भेट्नु भएको छ कि छैन हाम्रो मेयर साहबलाई?
बाबु देखिरहेको छु, गाईघाटमा आएको थियो, देखेको।
ए अनि नजिकबाट चाहिँ भेट्नु भएको छैन?
परबाट मात्रै।
बाबु म बुढी के
ए होइन, ठिकै छ नि, इच्छा गर्नुभयो भने भेट्न सकिन्छ नि। ए तर अब गाईघाट कहाँ हो तपाईँहरूको?
ठिक छ नानी। हाम्रो बजारमै बजार
ए बजारमा है। ए गाईघाटबाट धरान आउनु कति घन्टा लाग्छ बसमा आउँदाखेरि?
होइन, हामी गाडीमै नानी, 1.5 घन्टा लाग्छ पुगिन्छ।
गाडीमा आउनु हो आफ्नै? 1.5 घन्टामा पुगिन्छ, तर बाटो राम्रो छ नि त अहिले त अघि। ल ल ठिकै छ, बाटो राम्रो छ, ठिकै छ त।
ठ्याक्कै 1.5 घन्टा धरान।
जस घुमिसक्नुभयो।
ए हामी त यहाँ यो हामीले नै ढुङ्गा माटो बोक्ने श्रमदाता हामी नै।
सकिएको बाबु, सकिएको।
आज चाहिँ काम छैन हाम्रो, अफ भएर यसो घुम्दै घुम्दै।
यता हाम्रो टोपी मिल्छ कि क्या होला? कहाँबाट आउनुभयो?
यहीँ धरानै हो हामी त।
धरानै हो?
हजुर हजुर, त्यही हो गोर्खा चौतारी पार्क यहाँ त हो, जानुभयो त्यहाँभित्र?
एहे, नेपालको राष्ट्रिय झन्डा मेरोमा छैन, अब के गर्नु। कस्तो लाग्यो पार्क घुमिसक्नुभयो?
त्यही हो, हाम्रो गोपाल अरूहरूले सबैजना उहाँहरू गर्नुभएको।
एकदम रमाइलो लाग्यो।
पहिला आउनु भएको थियो?
हामी चाहिँ तल अहिले तपाईँहरूको लागि तल बनाउँदैछौँ नि हामीले।
पहिले योभन्दा अगाडि आएको थियौँ, यस्तो बनाएको थिएन यो संरचना चाहिँ, यो अलिक पुरानो
ए
अब तपाईँहरू पछि यहाँ आउनुभयो भने
हुँदा चाहिँ आएको थियौँ।
भनेपछि
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क तपाईँहरूकै लागि बनाएको खासमा, अरूको लागि होइन।
यो पछि थपिएको रहेछ, यता थपिएको रहेछ, निकै रमाइलो लाग्यो। अहिले यो पनि आकर्षण अलिक फरक भएछ होइन,
अनि त्यहाँनिर यसरी व्हिलचेयर हिँड्ने बाटोहरू, बसेर
बाटो पनि होइन,
बाटो पनि राम्रो भएछ,
तपाईँहरू जस्तै उमेरको
डिजाइन कस्तो
डिजाइन भएछ,
सबैजना आमाहरू आएर सबैजना
दामी छ।
वरिपरिको पनि डिजाइन राम्रो भएछ होइन पहिलेभन्दा।
ज्येष्ठ नागरिक जहाँ बुढाबुढी भेला भएर गफ गर्ने दिनभरि।
अनि यहाँ हामी पनि आएका थियौँ जङ्गलमा त्यो बिरुवा रोप्न पहिले चाहिँ, त्यो बेला
अनि मेयर साहबले नै बस हुन्छ, बसले नै ढकेल
ए
त अब बाटो मात्रै थियो।
पुऱ्याइदिन्छ, बसले नै ल्याउने हो।
अनि फेरि छ,
यहाँ त पुरै हो।
त्यो बनाउँदैछौँ हामी, त्यसकै लागि हो हामी।
अनि पाहुनाहरूलाई पनि यसो लिएर आएको थियौँ कि हाम्रो पाहुना, उहाँ पाहुनाहरू चाहिँ नुवाकोटबाट आउनुभएको कि उहाँहरू
ए कहाँबाट पाउन चाहिँ? आमामा साह्रै टाढोको। ल तिनैजना हो नुवाकोट?
उहाँ दुईजना, उहाँ चाहिँ
दुईजना। ए कस्तो लाग्यो नुवाकोटको मान्छेलाई चाहिँ?
यतापट्टि चाहिँ अब
नुवाकोटको मान्छेलाई हर्क साम्पाङले रिसोर्ट बनाएको छ
राम्रो लाग्यो।
पार्क उहाँहरूको लागि
भनेको अब त्यहाँ कहिले गएर हेर्ने होला त जस्तो लागेको थियो। आइपुग्यौँ पार्क।
रिसोर्ट होइन पार्क होला, पार्क।
यो चाहिँ अब माथि
अनि आइपुग्यौँ
आइपुग्नु भयो,
आरा धरान
र राम्रो लाग्यो, रमाइलो लाग्यो।
कस्तो लाग्यो त नि? हो
हजुर, अनि
सबैको लागि भयो। त्यहाँ के भने
फेरि
साम्पाङलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। यस्तो सबैले बुझेर गरोस् होइन,
अनि त्यहाँ अब
गर।
यस्तो यस्तो नेताहरू सबै होस्, आफ्नो देश जोगाओस्, राम्रो गरोस्, हामी त त्यही भन्न चाहन्छौँ है।
सुगर प्रेसरहरू जाँच गर्ने होइन, हरू पनि त्यस्तो एउटा मेडिकल हब पनि हुन्छ त्यहाँ चाहिँ।
अहिले अब देश बनाउँछु भनेर लाग्नु भएको छ पार्टी खोलेर।
हजुर हजुर, अब यो पुरानोलाई चाहिँ सबैले बुझेर फालिदियोस्, नयाँहरू आओस्, हामीलाई नि त्यही लागिरहेछ।
अब तपाईँ त बिचरा अब टाढो हुनुभएछ अघि गाईघाटमा, तर यसो बेला मौकामा आउँदाखेरि
त्यही लागिरहेछ।
हजुर,
जे होस् पार्क घुम्नुभयो, रमाइलो छ,
भइगयो त, दिनभरि बसेर
रमाइलो।
राम्रो छ।
हजुर, उहाँले
जाँदा रमाइलो गरेर।
ल धेरै।
यति भनी नि गर्नुभयो होइन, यति भनी नि देखाउनु भयो, धेरै राम्रो छ नि त।
ल
अब त्यो चाहिँ अब हाम्रो मेयर साहबले बिचरा अब आमासँग घरमा कहिले पनि टाउको भयो, कहिले पनि
सबैले देख्नु पायो, हेर्नु पायो, घुम्नु पायो यहाँ आएर होइन। पहिला यस्तो थिएन होला।
यहाँ त पुरै बनमारा घारी
जुकाप जिन्दगी
हजुर
मात्रै नि, ढुङ्गा घारी, बनमारा
खायो खाएन
उहाँको सोचाइ, उहाँको विचारले, उहाँको
घारी घारी।
अब आमाहरूको उमेर अनि उहाँलाई चाहिँ सबैजनाले लिएर स्कुलको बच्चाहरूलाई लिएर
जाँगरले भनौँ होइन, राम्रो गर्नुभएको छ।
धेरै राम्रो लाग्यो।
धेरै धेरै धन्यवाद हर्क साम्पाङलाई, अनि सहयोग गर्ने सहयोगीहरूलाई पनि होइन।
थोक थोक गरेर कलेक्सन गर्ने,
उहाँको मात्रै आँटले त पुग्दैन नि, पछि पछि सहयोग गर्नेहरूले नि राम्रो गर्नुभएको छ।
जति पनि सहयोगी दाताहरूलाई पनि धन्यवाद होइन।
जति सहयोगले राम्रो, धन्यवाद।
लागि मात्रै।
ल तपाईँ केही भन्नुहुन्छ?
हजुर हजुर, एकदमै
एउटै हो होइन, राम्रो लाग्यो।
एउटै हो।
एउटै हो, राम्रो लाग्यो। अब उहाँहरूले आँटेको पुगोस्, हामी चाहिँ त्यही नै भन्छौँ।
शुभकामना।
शुभकामना छ।
ल हस् हुन्छ, धन्यवाद है तपाईँहरूलाई। ल
ठिकै छ, पछि बनिसकेपछि आउनुहोस् न।
हामी फोटो खिच्छौँ न दिमासँग, हामी दिमासँग फोटो खिच्छौँ न।
हजुर खिच्नुहोस् न अनि।
यो बाबु लु स्याबासै स्याबास।
ए नि त ल, स्याबास, भाग्यमानी हुनु, आशीर्वाद दिनुहोस्।
होइन, झरी जान्छ नि त।
बाबु भाग्यमान नै छु।
होइन उहाँहरूलाई पनि भाग्यमानी ल फोटो
यस्तो गर्नु न बोजू, यस्तो गर्नु न, यस्तो
पोज।
भोलि भिक यस्तो भिक।
अनि
ल
ल
ल बिस्तारै जानुहोस् ल, तपाईँहरूले आउँछ ल।
इलामको मान्छेहरूलाई कस्तो लाग्यो त धरान?
एकदम राम्रो लाग्यो। तपाईँ राइनी बोजू हो?
भेरी गुड हो।
हजुर, हामी पनि राइनी नै हो।
यो गुडेर जान्छ नि फेरि।
हाङकेम खाप्तुवा राई।
म खाप्तुवा राई। हजुर,
कस्तो सबै नेपालबाट गएको मान्छे
खाप्ता सोङमेन हुन्छ के के।
तपाईँहरू
तपाईँहरू चाहिँ कुन राई?
ल
चामलिङ।
हामी चाहिँ अब अगाडि बढ्यौँ है त,
हाम्रो यात्रा अगाडि बढेछ है, यात्रा अगाडि।
अगाडि यात्रा बढ्दैछ, गफ गर्दै रमाइलो छ।
इलामको गाईघाटको हाम्रो आमाहरूसँग अघि हाम्रो नानीहरूसँग भेट्यौँ। अब अगाडि बढ्दै जाँदा को को भेटिन्छ भेटिन्छ है।
भेट्यौँ यता, भेटिन्छ भेटिन्छ है, यस्तो छ, रमाइलो छ।
अब त्यसले गर्दाखेरि
यो श्रम पार्क आउँदै हुनुहुन्छ भने अब यता त फेरि भिडभाड हेरौँ न, बाफ्रे
भिडभाड छ नि डेलीमा।
यस्तो छ।
हाम्रो चेपाजहरू लडिसके।
ल
You want to take interview? I'll take the I'll hold this for you.
Gorkha Gorkha Chautari this one है।
GoPro for you.
आहा ल विद्यार्थी भाइ बहिनीहरू
बाटो
लु सबैजना उभियो भने अनुहार छलिन्छ है, बसौँ पनि। लु यता हेरौँ त।
अनि म बिना फोटो खिच्नु।
ल भाइ यहाँ आइज त, मेरो पनि खिच्दै।
म लडिहाल्छु है।
ल पछिल्लो समय यो ठाउँ चाहिँ शैक्षिक अवलोकनका लागि निकै राम्रो ठाउँ बनिएको छ। निकै टाढा टाढाबाट विद्यार्थी भाइ बहिनीहरू शैक्षिक अवलोकनका लागि आइरहेको हामी देख्न सक्छौँ। र यता तल पनि यसरी बस्ने ठाउँ छ है त, बस्न सकियो, फोटो खिच्न सकियो होइन। यता माथि लालुङ भ्यू पोइन्ट। शैक्षिक अवलोकनका लागि निकै नै उपयुक्त ठाउँ, राम्रो ठाउँ यो श्रम संस्कृति पार्क। वास्तवमा श्रमदानबाट के गर्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण बनेको छ यो श्रम संस्कृति पार्क, विशेष गोर्खा चौतारी, युनाइटिङ अल the Gorkhas होइन। यस्तो छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ घुमघाम गर्नलाई, फोटो खिच्नलाई, भिडियो बनाउनलाई। Just it's very beautiful. ल यस्तो छ यो गोर्खा चौतारी। पछाडिपट्टि मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ युनाइटिङ अल the Gorkha, साथमा माउन्टेन गन है। यस्तो छ, पक्कै पनि आउन सक्नुहुनेछ घुमघाम गर्नलाई, एकदमै राम्रो ठाउँ, उपयुक्त ठाउँ। भिजिट अथवा यो ठाउँ चाहिँ पछिल्लो समय अघि भनिसकेको छु, शैक्षिक अवलोकनको लागि निकै टाढा टाढाबाट भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ। ठ्याक्कै यतापट्टि यो गोर्खा चौतारी भने यतापट्टि आराधनान, this one is Aradhana park. निकै टाढा टाढाबाट पर्यटकहरू दैनिक यस क्षेत्रमा आउनुहुन्छ र उहाँहरू सबैलाई मनपर्छ, उहाँहरूलाई सोध्नुपर्छ है, वाउ, जस्ट वाउ भन्नुहुन्छ, राम्रो छ। ल म चाहिँ यो आराधनान परिसरको यो दृश्य देखाउँदै फर्किँदैछु। यस निकै धेरै पर्यटकहरू यहाँनिर घुमघाम गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ।
खोइ ट्र्याक्टर, खेल्ने ट्र्याक्टर कता छ ट्र्याक्टर? ए हो र, उता छ। हजुर।
पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ, यो श्रम संस्कृति पार्कमा घुमघाम गर्नलाई पर्यटकीय गन्तव्य एकदमै राम्रो बनिएको छ। टिकटक भिडियो बनाउनका लागि होइन। र यता तल्लोपट्टि चाहिँ टिकटक भिडियो हुँदैछ।
यहाँ माछा छ, यसलाई चाहिँ अब साल्पा पोखरी भन्छ। यस माथि आभा भवनको, अनि आभा भवनको त्यहाँ मेरो साथी राज पनि आजकल भिडियो बनाइ। Videos, are you enough?
Yeah,
Or you still need to make more?
more 5 minute.
He's working 5 more videos.
Yeah, 5 minute extra.
Okay, 5 minutes extra.
Yeah.
माथि जानु।
अहिले चाहिँ विशेष गरी घुम्ने सिजन भएको कारणले पनि होला अलिकति चहलपहल बढिरहेछ, देख्न सक्नुहुनेछ यो श्रम संस्कृति पार्क। यो चाहिँ मेन श्रमदान चौतारी। बगानबेली चाहिँ फुल्न फल्न लागिसकेको छ। अब केही दिनमा, अब मेबी 5-10 दिनमा चाहिँ पुरै फुल्नेछ अनि यहाँनिर फेरि अझै सुन्दर देखिनेछ।
छिटो बस न, यसरी फेस टु फेस गर न, उता दाजुतिर बस न। देऊ राजा देऊ, राजा देऊ। मेरो छोरी कति ज्ञानी छ।
आयुष र म ल।
हलो जोडमा नानी चाहिँ कहाँ जोत्ने बाबु?
आमाहरू खोइ कान्छी?
उकालो हिँडेको बाटो हो।
ए पहिला हिँड्नुभएको?
अझ नुन बोकेर डल्लो परुन्जेल यही बाटो त नि यो
उकाली ओह्राली कठैबरी भन्दै हिँडेको थियौँ, के गर्नु अहिले त आफूले कठैबरी हुने बेला भइसक्यो।
ए लु त,
चिउरी बाँसको उकालो गयो, पर धारा पानी निस्क्यो।
त्यही पनि खाली खुट्टा होइन?
ए जुत्ता त थिएन त्यो समयमा।
राति हिँड्दा त त्यो ढुङ्गामा आगो बल्थ्यो अरे नि त।
त्यो गाडीको टायरको यता पछाडि फिता लगाएको लाउनु पर्ने, 8 आना 4 आनामा किनेर त्यो भित्र ढुङ्गा पस्छ फेरि। हे भगवान।
ए भगवान्, नारायण स्याङ्लो हुन्थ्यो होइन?
अनि बिजाएर
ए
यहाँ मान्छे रहेछ नि।
किन धान नाच्ने विचार गर्नुभयो कि क्या हो?
यो त यहाँ लक्ष्य पो गर्ने हो कि के भन्नु?
याक्राक्से ल एउटा पालम भनिदिनु नि त।
अनि मेरो लगिदिइहाल्छ नि, मेरो तलतिर आएको छ नि त्यसकारण।
त्यही त बाँचेको छौँ र पो नाचेको छौँ भन न।
हो त नि।
अन्त झ्याम्पा जत्रो पेट हुँदा बल्ल बल्ल भेट हुँदा बाँचेको छौँ र पो नाचेको भनेर
कहाँबाट आउनुभयो तपाईँहरू?
हामीहरू तलतिर बेलबारी।
बेलबारी? ए पहिला आउनु भएको थियो?
पहिले त थिएन यहाँ, म चाहिँ एकचोटि आएको थिएँ। अनि आज चाहिँ यहाँ काका फुपू अनि यसो डुल्नु घुम्नु है भनेर।
ए ल ल हस् हुन्छ। यस्तो छ आजको यो विशेष चहलपहल देखाइरहेको छु। आउने क्रम जारी छ पर्यटकहरू। यो विशेष यतापट्टि फुल फुलेपछि चाहिँ अलिकति रमाइलो बनिएको छ बगानबेली।
साह्रै मजाले फुल्दैछ। ल विशेष आजको जानकारी म तपाईँहरूलाई दिइसकेको छु। अब केही दिनमा 8-10 दिनमा आउनुभयो भने चाहिँ पक्का यो उतापट्टिको यो बगानबेलीहरू चाहिँ साह्रै मजाले फुल्नेछ र अहिले पनि फुलेको छ, मजाको देखिरहेछ। र विशेष यो बगानबेलीमा नै फोटो खिच्नेहरूको अहिले भिड लागिरहेको अवस्था छ भने यता हाम्रो ढाकरे बाबाहरू हुनुहुन्छ। र यस्तो छ है त, श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने पक्कै पनि रमाइलो छ, रमाइलो मानेर जानु होला, फोटो खिचेर जानु होला, भिडियो बनाएर जानु होला। यसरी बगानबेलीहरू फुलिरहेछ, फोटो भिडियो। अब केही समयपछि पक्कै अझै यो ठाउँ चाहिँ रमाइलो हुनेछ फुल फुलेपछि। बगानबेली यस्तो मजाले फुलिरहेछ। श्रम पार्कको तपाईँहरूलाई आजको चहलपहल तपाईँहरूलाई देखाइसकेको छु र मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, our Dharan online मिडियालाई जति सक्दो सेयर पनि गरिदिनु होला। र राज लिम्बू मिनी भ्लग फेसबुकमा मलाई सर्च गर्नुहोला, फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। त्यहाँनिर हामी प्रत्यक्ष कुराकानी पनि गर्न सक्छौँ भन्दै आजलाई भने म बिदा माग्न चाहे। नमस्कार, जय धरान, जय देश। यस।